धनी दिदी चाहिँ एकदमै सेक्सी भएर अहिले मेरो अचानक चाहिँ हुलियै चेन्ज भइसकेको छ। बोल्ने टाइममा चाहिँ आफ्नो लागि स्टन्ट लिन सक्दिनँ नि त।
खै तँलाई हेरौँ राम्रोसँग कस्तो भइस्।
म पनि फिल्मले भेट गराएको बच्चा पाइरहेको छ है, भुँडी बोकिरहेको छ आफ्नो। कति रिस उठ्यो मलाई। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। त्यो पनि यहाँ त कस्तो उयो आवाज घन्केको, उयो घरमा ठोकेर हो, डबल डबल साउन्ड आउँछ र नि त। अन्त साथीहरू अब बिहान बिहान के भन्नु, 10 बजे उठेँ कि म, अन्त अनि भर्खर उठेर क्या कस्तो गर्मीले तिर हान्नु मलाई कति रिस उठ्छ आज भोलि। यो गर्मीको बेला चाहिँ किन यत्रो लाइन गएको, अरू बेला त लाइन गएको त मलाई त थाहै थिएन है। अनि रातभरि अन्धकारमा भन्नुहुन्छ भने अघि बिहान रात कहाँ जानु हौ अब सुत्ने बेला चाहिँ रातभरि गर्मीमा म त भत्राक भत्राक भएर माइजू पागलै भयो झन्डै।
खासै कहाँ जानु रातभरि? गर्मीमा नि गर्मी भएर।
अघि बिहान लाइन आएको हौ, कति रिस उठ्यो मलाई त। जुन बेला अन्धकार भयो त्यो बेला बत्ती ऊर्जा चाहिने होला, त्यतिखेर चाहिँ छैन लाइन। बिहान भएपछि त उज्यालो हुन्छ, आँखा पनि देखिन्छ, त्यति बेला चाहिँ लाइन पनि दिन्छ। रिस उठेर आँखा साखा देख्दिनँ। अनि अहिले गर्मीले पाप भयो, यसो नुहाइ धुवाइ गरौँ होइन। लुगा धुनु पनि यत्रो थुप्रेको रहेछ। सो सबै लुगा बोकेर म यहाँनिर माइजूको घरमा नाइस बाथरुम छ नि त, अनि नाइस बाथरुममा चाहिँ लुगा सुगा धोउँ, यसो नुहाइ धुवाइ गरौँ, फ्रेस हौँ भनेर चाहिँ सो म आइसकेको छु साथीहरू माइजूकोमा। ट्याउ ट्याउ गल्यो, त्यहाँदेखि यहाँसम्म हिँडेर आउँदा पनि मेरो जिन्दगी बर्बादै भएको जस्तो भयो। ए अन्त साथीहरू तपाईँहरूले मेरो थम्बनेल टाइटलहरू देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला आजको भिडियो चाहिँ के हुनेवाला छ, कस्तो हुनेवाला छ। सो धेरैजना हाम्रो युट्युब फ्यामिलीहरू पनि ह्याप्पी हुनुभयो होला, प्लस म पनि ह्याप्पी नै छु होइन। सो आज चाहिँ हाम्रो सिजलिङ नानासँग भेट हुन्छ, प्लस साथसाथै लाइफ ड्यामेज मुभीको टिमहरूसँग पनि हाम्रो आज भेट हुनेवाला छ। किनभने चाहिँ अब हाम्रो यहाँनिर आज धरानमा 1:30 को सो छ नि त, के प्राइभेट सो कि के भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ टिकट लिइसकेँ। मलाई त टिकट अब त खल्तीबाट टिकट काट्नुपर्छ, मेरो खल्ती छैन नि त साथीहरू। मतलब यो कट्टुको खल्ती त छैन, ए छैन साँच्चै छैन, छ भन्न लागेको थियो तर छैन। न कट्टुमा खल्ती छ न मोबाइलमा खल्ती छ क्या। अन्त खल्ती एपबाट टिकट लिनुपर्छ नि त। अनि भाइरस आफ्नो बुढा उहाँ कहाँ टुरमा हिँडेको बुढालाई फोन गरेर टिकट कटाइ मागेर मैले टिकट लिइसकेको छु साथीहरू। मैले आफ्नो के भन्छ सिट चाहिँ सेक्योर गरिसकेको छु। अब 1:30मा चाहिँ म मुभी हेर्न जानुपर्ने हुन्छ। सो त्यहाँ हलमै चाहिँ अब म नानासँग पनि भेट्छु। नानालाई पनि मैले कल गरेको थिएँ, नानासँग हाम्रो भेट्ने प्लान गरिसकेको थिएँ। आज सायद नानाको हिजो अस्ति त इभेन्ट थियो नि त, अनि आज यो फ्री डेमा चाहिँ हामी भेट्ने प्लान गरेको थियौँ। फेरि आज चाहिँ हाम्रो मुभी हेर्न पर्ने भयो क्या। मलाई फेरि ठ्याक्क त्यो हाम्रो धनी दिदी हुनुहुन्छ नि, धनी दिदीलाई बस्दै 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 आउँदै हुनुहुँदो रहेछ क्या यता धरानतिर। अनि ए ल भनेर चाहिँ आज हाम्रो मुभी हेर्ने प्लान छ। सायद अब टाइम भयो भने चाहिँ सिजलिङ नानासँग चाहिँ अलग केही दिदी बहिनी मात्र पनि कतै बाहिर टाइम स्पेन्ड गर्न पनि गइन्छ होला। एकदमै लामो समय भइसक्यो सँगै नभएको। सो हजुरहरूलाई कस्तो लाग्छ हजुरहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अभियस कुरा तपाईँहरूलाई त हामी दिदी बहिनी त राम्रै लाग्छ होइन। अनि अब फर्स्टमा चाहिँ म नुहाइधुवाइ गर्छु, रेडी हुन्छु, खानासाना खान्छु। अनि अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ नि। मलाई अर्को एउटा कुरा के साथीहरू चित्त बुझेको छैन क्या, बुझ्नु भएन। अस्ति नै त्यो मेरो डट बाइकमा म धरानबाट यहाँ यता माइत आउनको लागि सर आएँ। अनि घरमा अब बुढा त बिहानै एका बिहानै 4 बजे गइहाल्नुभयो। मैले यो भिडियो हिजोकै भ्लगमा राखेको भए हुन्थ्यो, तर मैले राखिनँ क्या। अब सर आएँ अनि भात त खान पऱ्यो, अनि भात पकाइनँ। अब एक्लैलाई कति मैले जति भात खान्छु नि त्यति भात त पकाएँ भने त्यो कुकरमा पाक्दैन पनि होला यति त होइन। अनि म चाहिँ त्यहाँ पसलमै क्या होटलमै खाना खाएर चाहिँ अनि यता मधेस आउनु पऱ्यो भनेर चाहिँ अब कुदाइ अलिकति गतिलै छ नि त होइन। अब त्यो घिस्रिँदै हिँड्ने कुरो भएन होइन, अलिकति स्पिड नै कुदाउँछु। सो सर स्पिडै आउँदाखेरि चाहिँ अनि मेरो पछाडि चाहिँ दुईजना ड्रेस नलाएको, न ट्राफिकको ड्रेस थियो न पुलिसको ड्रेस थियो, युनिफर्ममा थिएन क्या। दुईजना मान्छे चाहिँ मलाई पछ्याउँदै आइरहेको रहेछ। म ठ्याक्क त्यो खाना खाने होटलमा ट्याक्क रोकेँ। अनि रोकेर चाहिँ बाइक चाहिँ कहाँ पार्किङ गरौँ भनेर हेर्दै थिएँ, त्यो मान्छेको बाइक त अगाडि रोकेर सर आयो दुईजना है, हुई गर्दै आएछन्। अनि आयो, अनि त्यो मान्छेहरूले मेरो बाइकको बारेमा खोज तलास गरौँ, म त्यसमा सहमति छु, मलाई त्यसमा केही दुःखमा छैन। किनभने मेरो यो नयाँ बाइकमा चाहिँ अहिलेसम्म नम्बर प्लेट आएको छैन नि त। नम्बर प्लेट नआएपछि त मैले चाहिँ के टाँसेर हिँडेँ त नि, आफ्नै फोटो टाँसेर हिँड्ने कुरो भएन, आफ्नो युट्युब च्यानलको नाम टाँसेर हिँड्ने कुरो त भएन। अनि मेरोमा चाहिँ त्यो नम्बर प्लेट नभएकोले गर्दाखेरि चाहिँ अब म अलिकति स्पिड पनि आयो, तर स्पिड पनि त्यस्तो टु मचवाला स्पिड चाहिँ हुन्न क्या। त्यो धरानमा पनि त भिडै हुन्छ, यता पुतली लाइनको बाटो त्यस्तो त्यो गाडी नै गाडी हुने ठाउँमा चाहिँ मैले कसरी स्पिड कुदाएर आएँ भन्ने कुरो पनि हो। तर अब ठाउँ पाएँ भने चाहिँ फेरि मैले कुदाउँछु, यो कुरामा चाहिँ म अग्री नै गर्छु कि। अनि मलाई त पछ्याउँदै आएछ, अनि आयो बाइकको बारेमा यताउता सोधो होइन। त्यो कुरामा म ठिक छ, मैले माने होइन, उनीहरू सिभिल पुलिस थिए होला, केही थिए होला, तर फर्स्टमा त अब म यस्तो हो भनेर त परिचय खुलाउनुपर्छ नि त। न जो आएर पनि मलाई चित्त पिटिक्क नबुझेको कुरा, उनीहरूले मेरो बाइकको बारेमा सोध्यो, नम्बर प्लेट खोइ भनौँ, आएको छैन अहिलेसम्म। यो हाम्रो लटको बाइकको कसैको पनि नम्बर प्लेट आएको छैन, कम्पनीबाट यस्तो दिएको छ, कागज छ मसँग पनि भने मैले। मलाई मेन चित्त नबुझेको कुरा भनेको चाहिँ मैले साइड ब्याग बोकेर हिँड्छु होइन, त्यो डट बाइकमा चाहिँ त्यो झोला झ्याम्टा बोकेको खासै राम्रो देख्दैन नि त, त्यही भएर एउटा मात्र साइड ब्याग बोकेर हिँड्छु। त्यो मान्छेहरूले चाहिँ मेरो ब्याग चेक गरो क्या, खाताल खुतुल गरो, मलाई त्यो कुरामा चाहिँ चित्त पिटिक्क नबुझेको। उनीहरूको केही अधिकारै छैन अर्काको झोला झ्याम्टा किन चेक गर्न पर्छ त नि, कि कागज लिएर आउनुपर्छ, यसको चाहिँ अब खोज तलासी गर्ने कागज लिएर आउनु पर्यो। मेरो गोजी पनि छाम्या, मेरो ब्याग पनि खोज तलास गरे, सबै पल्टायो उल्टायो पल्टायो गरेर त्यो कुरा चाहिँ मलाई चित्त बुझेको छैन। फेरि अर्कोचोटिदेखि चाहिँ त्यस्तो भएर मैले मजाले भिडियो नै बनाउने वाला छु होइन, किनभने के भन्नुपर्छ म यस्तो यस्तो हो यस्तो भन्नु सर्नु केही छैन। झोला पनि हेरेको छ, खताल खुतुल गरेको छ, मान्छे त अतालिहाल्छ नि त त्यो एक्कासी आएर गरेर गर्दा त। अनि म त्यतिखेर त आत्तिएर त म त दिमागले केही प्रोसेसै गर्न क्या, म त जे जे सोध्यो भने पछिबाट मलाई यस्तो रिग्रेट भएको थियो होइन। म त्यसले मेरो झोला उ गर्नुको के त्यसलाई के अधिकार चाहिँ कसले दियो भन्नेवाला भएको क्या। अनि म त फेरि त्यसको मान्छेको त अनुहार पनि भुलिसक्यो क्या। अनि तर मैले नेक्स्ट टाइम मलाई त्यस्तो पऱ्यो भने चाहिँ मैले चाहिँ आवाज उठाउनेवाला छु क्या। त्यो गर्नुको लागि चाहिँ कसैको पनि त्यो अधिकार छ जस्तो चाहिँ मलाई लाग्दैन। उसले मेरो बाइकलाई देखेर पछ्याएर आयो, नम्बर प्लेट थिएन, त्यसमा चाहिँ म मान्छु, मेरो बाइकको बारेमा खोज तलास गर्यो त्यो म मान्छु। तर उसले मेरो ब्यागहरू झोलाहरू चाहिँ त्यसरी खोदाल्न पर्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन क्या, त्यो जरुरी थियो जस्तो मलाई लाग्दैन। उनीहरूले अब धरान त अब अलिकति छ नि त ठाउँ, एक टाइममा त अब नाम चलेकै ठाउँ हो होइन, उनीहरूले खोजे होला मेरो झोलामा केही भेट्छु कि भनेर होइन। अब पैसा उतार्न नि खोजेका थियो होला, नम्बर प्लेट छैन, यसलाई झ्याप्पु समातेर यसलाई के हो कसो यता त चिट काटाएर चाहिँ ऊ गरिहाल्छु भनेर सोचेको थियो होला। तर मसँग त कागज छ, प्लेट पो छैन त, कागज त छ नि त कम्पनीले दिएको छ बकाइदा होइन। अनि अब त्यो केही नपाएपछि चाहिँ नि झोला चेक गरेँ, झोलामा यसो अलिकति केही गाँजा गोटी सोटी केही पाएका थियो भने यसको व्यवस्था आज राम्रै हुन्छ भनेर सोचेको थियो होला। तर केही नपाएपछि त त्यो गर्ने होइन नि त, कि भन्नुपर्छ म यस्तो नि, सबै चेक गरो, खोज तलास गरो, अनि त्यसरी चाहिँ हामी यस्तो यस्तो हो, मान्छे त राम्रो रहेछ अरे, कति पऱ्यो बाइक भनौँ, यति यति पऱ्यो भनौँ, आफैले किनेको त्योसँग तपाईँहरूलाई केही सरोकारै छैन क्या। मेरो बुढाले किनिदियोस् कि मेरो आमाले किनिदियोस् कि मेरो बाउ बाजेको सम्पत्तिले किनौँ कि मेरो लभ केटाले किनिदियोस् कि यसैले किनिदियोस् कि त्योसँग त म मतलबको कुरा होइन नि त। तर त्यसरी मान्छेको पर्सनल त्यो बडी चेक गर्नु त्यो केटा उसले त मिल्दै मिल्दैन नि त। तर कस्तो त्यतिखेर म भन्न सकिनँ, मलाई त्यो अलिकति नराम्रो चाहिँ मलाई आफूमा चाहिँ त्यही लाग्छ क्या, म आफूले बोल्ने टाइममा चाहिँ आफ्नो लागि स्टन्ट लिन सक्दिनँ नि त। अनि पछिबाट चाहिँ मलाई थुक्क जस्तो लाग्छ, आफ्नै मुखमा थुक्न मन लाग्छ क्या। तर त्यस्तो चाहिँ अबदेखि नगरिदिनु होला, अबदेखि मलाई त्यस्तो गरेँ भने मैले फेरि कसम भनेको डेन्जरै आवाज उठाउने वाला छु। यस्तो बोल्छु यस्तो बोल्छु, बरु मलाई लगेर थुने नि थुनोस् कि, तर म आफ्नो साइडमा चाहिँ एकदमै बोल्ने वाला छु। यो कुरा चाहिँ मलाई पिटीको पनि चित्त बुझेको छैन क्या। साथीहरू कुराकानी भनेको यस्तै थियो। अब हामी फेरि लुगा धुनुलाई चाहिँ अब छिर्न पर्ने हुन्छ। साथीहरू बाथरुम कता हो? कपाल मेरो देख्न सक्नुहुन्छ अवस्था, भर्खर उठेको यस्तै नै छ। अब के गर्नु त, अब बिहान उठ्ने बित्तिकै राम्री त को हुन्छ, त्यो फिल्ममा मात्र हिरोनीहरू मात्र हुन्छ, किनभने तिनीहरू सुते जस्तो गर्ने हो क्या, हामी त साँच्चैको सुतेर उठ्ने हो नि त, उनीहरू चाहिँ सुतेको जस्तो गर्ने हो। त्यही भएर अनुहारमा दलेर यसो सुत्छन् अनि यसरी उठ्छन् नि त, त्यही भएर तिनीहरू राम्रो हुन्छ, हामी चाहिँ यस्तै छ, देख्नुभयो नि। सो म आज एकदमै खुसी छु। धनी दिदीसँग चाहिँ मेरो भेट फर्स्ट टाइम हो होइन। अनि अरूको हाम्रो यहाँनिर पूर्वकै कन्टेन्ट क्रिएटरहरू पनि हुनुहुन्छ, टन्नैजना सपोर्ट गर्नको लागि। म मेनली मुभी, खासै म मुभी हेर्न जाने मान्छे त होइन, तर कस्तो भने अब धनी दिदीहरू भनेको त अब हामीले के भन्छ सोसियल मिडियामा देखिरहेको मान्छे, अब उहाँहरूले यत्रो मेहनत गरेर मुभी बनाइसकेपछि होइन, अब यो हाम्रो ठाउँसम्म पनि ल्याइसक्नु भएपछि अब हाम्रो ठाउँमा आइरहँदाखेरि चाहिँ हामीले चाहिँ किन सपोर्ट नगर्ने होइन। सपोर्ट भन्ने चिज त अब हामीले एकअर्काले मान्छेले मान्छेलाई त गर्ने हो नि त होइन। अनि एकअर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो त्यही भएर पनि चाहिँ अब जहाँसम्म लाग्छ मुभी राम्रै बनेको होला, किनभने यो चाहिँ अब कस्तो भने अब यहाँनिर चाहिँ एकदमै धेरै कन्टेन्ट क्रिएटरहरू नै चाहिँ संलग्न हुनुहुन्छ नि त यो मुभीमा। सो त्यही भएर पनि म एकदमै मुभी हेर्नको लागि चाहिँ एक्साइटेड छु है। अब फिल्मको नाम नै लाइफ ड्यामेज, तपाईँहरूको पनि लाइफ ड्यामेज होला, मुभी हेर्न गइहाल्नु। अनि आज चाहिँ यता धरानमा हुनुहुन्छ भने अब अर्को दिन सायद विराटनगर यता झापा साइडहरूतिर पनि जाने हुनुहुन्छ। सो त्यसको अपडेट चाहिँ म तपाईँहरूलाई टिकटकमा दिन्छु भोलिको दिन, भोलि चाहिँ कहाँ आउँदै हुनुहुन्छ भनेर। अन्त नि त्यही हो साथीहरू, अब चाहिँ म लुगा धुन्छु, नुहाइधुवाइ गर्छु, फ्रेस हुन पर्ने हुन्छ। सो अनि त्यसपछि हामी रेडी भएर जानुपर्ने हुन्छ मुभी हेर्न। भन्नुहुन्छ नि साथीहरू, म चाहिँ यहाँ धरान आएर पनि चटक्क परेर फेरि लागिसकेँ फिल्म हेर्नको लागि। अहिले 1:30 बजेको फिल्म यहीँ 27, अब 3 मिनटमा त म पुग्न त पुग्दिनँ। जहिले मेरो फिल्म हेर्ने बेला जहिले ढिलो हुन्छ नि। अर्को दुःखद खबर सिजलिङ नानासँग भेट्न नपाइने पो त हिजो त्यत्रो प्लान गरेको सँगै मुभी हेर्नुपर्छ भनेर फेरि झट्टै उहाँहरूको चाहिँ इटरीमा काम पऱ्यो क्या, त्यही भएर उहाँहरू चाहिँ इटरी जानुहुन्छ नि त। अन्त नि हो यस्तै यस्तै भएर चाहिँ हाम्रो खासमा भेट हुन नपाएको क्या। हामी जहिले भेट्ने प्लान गर्छौँ कि मेरो काम आइपुग्छ कि नानाको काम आइपुग्छ, अनि भरे नानाहरू चाहिँ सबै उहाँ के भन्छ इटरीमा काम छ नि त। अनि म पनि मुभी हेरेर चाहिँ मेरो पनि फेरि इटरी जाने काम छ। सो मेबी आज भयो भने चाहिँ आज दिदी बहिनीको चाहिँ भेट हुन्छ कि भनेको।
मलाई माफ गरिदिनु लोकेश सर।
आउने यता ल साथीहरू, यहाँनिर धनी दिदी चाहिँ एकदमै सेक्सी भएर आइसक्नु भइसकेको छ। अघिदेखि बोलौँ भनेको त्यो मान्छे भएको ठाउँमा त म त बोल्नै सक्दिनँ कि, अनि मान्छेले म बोल्न सक्दिनँ भन्दा पनि पत्याउँदैन क्या फेरि। त्यो मेरो म त आफ्नै भिडियोमा त म त मर्ने गरी बोलिहाल्छु नि त। बेबा त लजाउँछ अरे भन्दा नि पत्याउँदैन, तर मलाई लाज लागेर यति चौपट भयो। म त यहाँ माथितिर घुमेर आएको क्या, के गर्ने के गर्ने भनेर अघि भित्र छिर्नुको म त लाजले कता फर्किनु पर्छ नि त्यहाँ मुनि हौ।
म चाहिँ त्यहाँ हेर्दैछु होइन, अनि बिस्तारै बेबोलाई खोज्दैछु, अनि अब फेरि आँखा राम्रो देख्दिनँ हो आफू।
अँधेरो पनि छ नि त माथि त। अनि
अनि मान्छे देख्दिनँ, मलाई चाहिँ के भइरहेको होला ल, अब फेरि कस्तो नचिने जस्तो हुन्छ नि, लाइक रिस
म त लाजले यता यता भनेर त छेउको केटी पनि हाँसे हाँसे गर्छ, मलाई त आफै लाज लाग्यो। मलाई फेरि आज पेन खकुलो भएर झरे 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 है कत्रो अग्लो नि। ल साथीहरू, अनि एउटा कुरा के भन्दा होइन, फिल्म तपाईँहरूको फिल्म हेरेर चाहिँ होइन त्यस्तै वातावरण चाहिँ मेरो घरमा छ। कस्तो यो सोचौँ भन्दा मलाई त भन्ने आउँदैन हौ, मलाई त फिल्म हेर्नु पाएँ भने रमाइलो लाग्छ होइन।
तिमीलाई कस्तो लाग्यो फिल्म?
हेरेँ सबैजनाको, हाम्रो क्यामेराम्यानको नि हेरेको
म छु है साथी क्यामेराम्यान चाहिँ।
त्यो हाम्रो चाहिँ कहिले आउँछ
हाम्रो एडिटमा हुँदैछ।
सँगै गएर
अँ, छवटा हाम्रो।
ल अस्ति नै हौ यसो हाम्रो पूर्वको क्रिएटरहरू मिलेर गर्नुपर्छ भनेर गरेको थियौँ, कस्तो मजा भइदियो है। अनि त्यस फिल्म हेरियो साथीहरू, मजा लाग्यो फिल्म हेरेर सबैजना। खै मलाई उयो गर्न आउँदैन क्या दिदी, के भन्ने बयान तारिफ टाइपको हुन्छ त्यो मान्छेको मुखै अगाडि चाहिँ।
भन्न आउँदैन।
अब यो तपाईँहरूको भयो नि, अब तपाईँहरूलाई नि त्यो लाइक फुर्काको टाइपको हुन्छ नि त, त्यो मलाई भन्न आउँदैन। अब म घर गएर एक्लै भन्यो भने फेरि मलाई भन्न आउँछ, हो त्यो हुन्छ क्या। अनि म चाहिँ अब यहाँ कोठा जान्छु, मेरो नि इटली जानुपर्ने काम छ। हाम्रो चाहिँ अहिले एकछिनमा उता तर्रातिर एकछिन भेटघाट गर्नुपर्ने। आज संजोगमा साथीहरू फिल्मले भेट गराएको छ, त्यही भएर चाहिँ
बेबोसँग फर्स्ट टाइम भेटेको जस्तो नहुने क्या तिमी त नि।
म त सबैलाई यस्तै गराउँछु नि, कसैलाई पनि मसँग पहिलोचोटि भेट्दैछ त्यो मान्छे जस्तो पाला म फिल गराउँदिनँ क्या।
यहाँ पढ नि त।
अब उतै गएर गफ गरौँ न, यहाँ मलाई लाज लागिसक्यो। म आउँछु, म कोठा पुगेर आउँछु। भाइ बहिनीहरू पो भेला पर्दा। ओहो सिजलिङ रोहिणी होइन तपाईँ त?
नमस्ते।
त्यस्तो होइन हौ, आजभन्दा क्लकी
अब
मैले सिकिसकेको छु।
Clock it, guys, clock it. के छ?
अर्को नि आउँछ नि, मैले अर्को चिज नि सिकेको छु क्या, क्लकिट।
खै हेरौँ। मैले के सिका त?
यो चाहिँ होइन, चाहिँ क्लकिटहरू।
खै तँलाई हेरौँ राम्रोसँग कस्तो भइस्।
म पनि खेलेकै हो, खेलेकै हो, संसारले झगडा खेलेको बाजेको सिजलिङसँग कुटाकुट गरेर हानेको, लु उही पेन झरो पेन झरो।
लु, परेको। ए तैँले त्यही भनेको थिइस्। ए त्यस्तो एक्सप्लेन गर्नु पर्दैन हौ, के के हुन्छ भने।
होइन होइन, त्यही त नि, अब बरु देखाइदिइहालेको, लु हेर हानेकै हो मैले त।
मलाई उचाल्न त यसले त उचाल्न सक्छ त, कस्तो डर छ।
सक्छु हौ, अनि कस्तो होला, घुमाइदिउँ कि होस्, घुमाउँदिनँ।
यो त कस्तो डराउँछ त साँच्चीकै, हेर्दा मात्रै यस्तो फिप्सी देख्नुहुन्छ कि।
ए अब धनी दिदीसँग एकछिन अघि त्यहाँ उसमा त हलमा त गफ गर्न पाएन नि त, मुभी हेरेँ होइन।
कस्तो भयो मुभी हेरी सबै?
अनि यस्तो म त त्यो हेरिन्जेलमा त के सोचेँ भने त्यो मुभीको जुन सिन थियो नि, साँच्चै नै यस्तै हुनु पृथ्वीमा। अनि है छोरा मान्छेले बच्चा पाइरहेछ है, भुँडी बोकिरहेछ, 8 महिनाको भयो भनिरहेछ है फिल्ममा क्या, छोरा मान्छे प्रेग्नेन्ट भइरहेछ। यस्तै भयो भने त कस्तो चाहिँ आनन्दको हुन्थ्यो होला।
यो अब फेरि यसलाई म भेटे पछाडि नि यस्तो हुन्छ कि मेरो होइन, नानी यस्तो गर्न, यस्तो नलगान, यस्तो लगान भनेर जहिले हुन्छ।
यो नलगाएको होइन क्या, यो छेड्दाखेरि यही हुन्छ। अब यो मजा म राम्ररी निको हुनु पाएको छैन नि त।
चेन्ज गर्न अब छेडी त सकिस् हो।
मैले त उयो खालको लाउनलाई छेडेको खासमा, त्यो मैले भनेको बेला पाएको छैन क्या, त्यो खोज्दैछु क्या।
हो
त्यसमा त अलिक यस्तो ए छोडिदिन्न।
ल बोलेको बोले तर नभेटेको एक वर्ष भएछ। मैले के स्टार्टिङ भइसक्यो होला नि, मैले स्टार्टिङमा के भनेको, अब हाम्रो त के अरे, अब तर म त कति बोलिरहेको हुन्छ नि त होइन, म पनि त यतापट्टि म पनि यसरी नै फर्किन्छु ल।
एक वर्ष भएछ। खै म यतापट्टि राम्ररी आउँछु। अँ
सुन नानी, तर म त कति बोलिरहेको हुन्छ नि त होइन, तेरो बाइकहरू किन्नुभन्दा अगाडि पनि मलाई भनेको हुन्छ, यस्तो किन्नु आँटेँ उस्तो किन्नु आँटेँ, सब भइरहेको हुन्छ। अनि कति देखिरहेको हुन्छ नि त यिनीहरूको त झगडा परेर बोल्दैन भनेर। अनि मैले स्टार्टिङमै भनेको खै अब सुन्नमा त आएको छ हामी झगडा परेर पनि बोल्दैनौँ अरे, अब त्यस्तो कुराहरू त पचाउनु पर्यो, पचाइ नै सक्यो नि त अहिले त।
पचाउँदै त हिँड्छु त म त, मैले त अहिले त गति नै छाडिसकेँ त आज भोलि त मैले।
म त के भन्दै आउँछ, अब त भाल्दै फरेर
ल त हामी त कुटाकुट पनि गरिसक्यौँ। ल खानेकुरा मगाऊ रे।
मगाइसकेको छु।
के
म खानेकुरा हो रे, मलाई खाऊ रे भनेको छ, के खानु मन छ तँलाई?
बस्नु? ओ my
भोक लागेको छ?
मिस्टर गौली।
नानी त झन् दुब्लाइस् कि क्या हो?
होइन, यो आज पेन खग्लो भएर अति साह्रै तल भयो, अरू पेन ठ्याक्कै यति हुन्थ्यो, आज त्यो तलै पुगिसक्यो हौ।
गाइस
गाइज लिटरली मैले त आजभोलि इङ्ग्लिस सिकिसकेँ।
ल ल बोल्दै त इङ्ग्लिस बोल्दै त।
लिटरली गाइज, ओ प्लिज होइन एउटा शब्द, ओ please can you imagine.
Can you imagine?
ल Sit down
ल यो बहिनी फोटो खिच्ने भन्दै एकचोटि बन्द गरिदिनु।
ल तपाईँको
बस्नु पर्छ। अनि गौरी दाई, अनि के छ हौ खबर? तपाईँ त हो हराउनु भयो त, तपाईँको गोल्डीमा मलाई चढाउनु हुन्न?
म त फिल्म खेल्न व्यस्त छु आजभोलि त।
ओ सेट not good. मलाई यो इङ्ग्लिस पनि आएको छ आजभोलि।
कलाकार टाइप्स। ओके, इङ्ग्लिसमा टक गरौँ न त।
Okay, why not?
My father name is Gokul Bahadur Gokul.
My husband name is Raju Rai AKA virus.
अनि के छ आजभोलि?
नेपाली बोल्नु बाध्य हुनुभयो नि होइन?
ए what type of talks types in the foreign types?
As your wish.
Thank you.
ल साथीहरू, हामी धनीले खाने जुस खाँदैछौँ।
मकटेल
हेर्नु न साथीहरू, मकटेल खिलाए बाइकमा जानु, माप्नु त माप्दैन, कतिवटा बोतल खाँदा त लाग्दैन, यति यति कति यति अलिकति बास्नाले त केही छुँदा छुँदैन, त्यही पनि होइन सट्टै पार्यो भने झप्प भइहाल्यो भने भनेर नि।
केही हुँदैन हौ यसमा, सट्टै बाटो के दुख्दैन?
निको त भइसक्यो, केही दुख्दैन।
तैँले त्यो छेडेको चाहिँ हेरेको थिएँ भ्लग, त्यो छेड्दा छेड्दै अनि के अरे त्यतिकै भ्लग सकाइदिएको थिएँ होइन।
Settle भइसकेको भिजा भएको।
किनकि अब त्यो मन परिन्जेल मात्र हो नि त, जे चिज पनि हो कि होइन भन्नु न। अब मलाई त्यतिखेर ओभर रहर लाग्यो, त्यतिखेर त मलाई त राम्रो नै। अब अहिले त्यो सबै ड्रेसमा मिल्दैन, अब यत्तिकै हिँड्यो भने मलाई यो सुहाइराखेको जस्तो लाग्छ है, सक्छ कि छैन भन्नु त।
एकदम 100% हो।
अनि अब कहिलेकाहीँ यो गेटअपमा सोच्छ नि, मेरो प्रायः गेटअपै यही हो, त्यही भएर मलाई त्यो वाउ लागेर गरे हो नि त। अब यो जिन्दगीभरको लागि छापेको कुरा होइन त, मलाई मन परेन यो खोलेर फाल्न मिलिहाल्यो, एउटा दुलोले त केही गर्दैन। अनि कहिलेकाहीँ चाहिँ मलाई अस्ति चाहिँ एकचोटि फ्यालौँ फ्यालौँ जस्तो लागेको थियो, ठिकै छ, यसको पनि दिन आउँछ साथीहरू फ्याल्ने। अहिले 1500 हो एउटा छेडेको, के लाग्छ तपाईँहरूलाई? फ्यालिहाल्छु तपाईँहरूले भन्ने बित्तिकै।
1500, 3000, 4500, 6000। Do whatever makes you happy. जे जे गर्नु मन छ अहिले नै हो टाइम, तर अलिकति टक्क आफूलाई त्यो सुहाएको छ कि छैन भनेर त्यो अनुसार
अनि अन्त अब यसको चाहिँ व्यवस्था मिलाउनु पर्ने छ। मलाई ओभर दामी दामी त्यो मैले भेटेन, कस्तो विदेशी पेजहरू मात्र भेट्यो क्या, त्यही भएर कस्तो दामी दामी हुँदो रहेछ।
लगाए पनि सानो सानो मिनी टक्क टक्क हुन्छ नि।
अनि बुझ्नु भएन।
बुझेँ, बुझ्नु भएन? बुझेँ हजुर बुझेँ।
ल त साथीहरू, तपाईँहरूले अब के गर्नु, अब भेटिहाल्यौँ, अब पापै लाग्यो भने लागोस्,
यस्तै छ, किन पाप लाग्नु?
अब भन्छ त्यही भएर त चुप लागेर आनन्द पछि छ। फेरि यति हो र अब यहाँ त चसक्क अति भयो भनेर चाहिँ अलिकति भए पनि टाइम निकालेको। अब यहाँबाट म निक्लिन्छु, नानाको आफ्नै काम होला, मेरो फेरि त्यहाँ बर्थडे खान जानुपर्ने छ, माया दिदी त्यहाँ मेकअप मैले त माया दिदी भएको ठाउँमा जानुपर्ने छ।
मेरो पनि डिनर गर्नु जानुपर्ने छ। यसो गर, अब यहाँ एकछिन, अब यहाँ एक घन्टा जति भेट भइहाल्यो। अब एक दिन टाइम निकालेर कहीँ जाउँला, टाइम स्पेन्ड गरौँला, मिल्यो भने भर्सक मिलाम न।
क्लकेट गरौँ न फेरि, क्लकेट। म त अस्ति सोद्धा सोद्धा लाइफमा के भयो यस्तो आयो नि त टिकटकतिर, अनि म त के होला भनेर फेरि जान्न मन लाग्यो, प्लकेट हो यो चाहिँ, त्यति नै छ, दुइटा मात्र हो।
अर्को चाहिँ के अरे? अर्को चाहिँ कति
त्यो चाहिँ यो प्लकेट अनि यो चाहिँ प्लकेट हो कि। तपाईँले त भन्नुहुन्न थाहा छ मलाई। ल साथीहरू, अब चाहिँ म यहाँबाट निक्लिन आँटेको।
ल बाई।
मेरो अब नानाको नि उता डिनर कता केही जानुपर्ने छ, मेरो चाहिँ त्यहाँ नानी, सानो नानीको उहाँ दिदीको छोरीको बर्थडे पार्टी छ, म चाहिँ त्यहाँ जानु लागेको।
मेरो के
माया दिदी उहाँ मेकअप गर्दै हुनुहुन्छ, सो म त्यही भएर चाहिँ अहिले माया दिदी मेकअप गर्दै गरेको ठाउँमा पुग्नुपर्ने हुन्छ, त्यही भएर हामी अब अहिले चाहिँ छुट्याउँ साथीहरू।
छुट्टो, अब एक दुई दिनमा भेट्छौँ है।
सो अब देखेपछि त अब कति मान्छेको चाहिँ अब आगो बल्दै होला। ठिकै छ, तपाईँहरू त्यो फाइट खेलेर पनि देखाइदिइहाले, खुसी हुनुभयो होला। ल साथीहरू, ल लाग्यो, बाई।
ल बाई, ल बाई, राम्रोसँग जा, टेक केयर।
लु माया गर्नु, मलाई माया गर्नु।
ल टेक केयर, ल ल बाई।
ल Okay, bye bye. माया म्यामले हजुरहरूलाई मनदेखि नमस्कार गरिसक्नु भइसक्यो साथीहरू। अनि तपाईँ मलाई हेर्नुहोस्, अघि कुन हुलियामा हिँडिरहेको थिएँ र अहिले मेरो अचानक चाहिँ हुलियै चेन्ज भइसकेको छ साथीहरू है। अन्त नि आज हजुर बाटो नि सिधै सिधै माया म्यामले देखाइदिनुहुन्छ, म अलिकति बिजी छु है।
सिधै हिँड्नुहोस्, म भन्छु।
अन्त नि म कस्तो हो भने साथीहरू, अब बर्थडे पार्टी कस्तो भयो भने पर मन्जिला दिदीले अब एकै छ के अरे हामी मात्र हुन्छौँ भन्नुभयो।
यतै छ भाइ, सिधै।
अनि म त सोचेँ हामी मतलब के अरे अरू बेला माया दिदीकोमा भेला भएको जस्तो गाँठो भएको जस्तो त्यस्तो नर्मल सोचेँ। अब कस्तो हुन्छ के हुन्छ थाहा छैन नि त, कोही पनि अहिले पुगेको छैनौँ हामी। म चाहिँ आउँछु त, माया दिदी त पार्लरमा मुख थापेर बसेछ नि त, ए रामाका दस्ता। आफू चाहिँ त्यहाँ पेन भेषमा लन्ठ्याङ लन्ठ्याङ जाने प्लानमा आइरहेको छु। माया म्याम त त्यहाँ होइन क्या, म त त्यस्तै नै।
मैले सोचेँ प्रिपेयर भएरै आएको होला भनेर।
अब हामी भन्दा त अब हामीमा त किन सिँगारिनु पर्यो भन्ने सोच बनाएँ नि त मैले त।
होइन, अनि बाहिर हो नि त, अनि यो के अरे उयसको रेस्टुरेन्टमा हो, अनि यसो फोटोसोटो पनि खिच्ने है माया बहिनी भन्नुभयो, ल ठिक छ बनेर आउनुपर्छ है भन्नुभयो, अनि ल भनेर
ए अनि म त त्यतातिर ध्यानै, अनि म त त्यतातिर त केही पनि ध्यानै दिइनँ। त्यही माथि अब बिहानदेखि कुदेको कुदै थिएँ, फिल्म हेर्न गएँ, धनी दिदीसँग भेटेँ, त्यसपछि यता सिजलिङ नानीसँग भेटेँ, कुदेको कुदै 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 यतातिर यो सिँगारिनेतिर त मैले त ध्यानै दिइनँ नि त। अन्त अनि अहिले भन्नुहुन्छ त्योहरू ओ सेट not गुड।
हेर कति राम्रो देखेको छ। यता
अनि मैले चाहिँ आउँदै थिएँ, अनि माया दिदी चाहिँ पुरा मुख थापेर बसिरहनु भएको थियो, सिँगारिरहनु भएको थियो। अनि अब माया दिदीको मेकअप सकेर मैले मेकअप थाप्दा त टाइम लाग्छ, lap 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 lap, अब अलिअलि त आइहाल्छ दल्न होइन।
यता
अनि ल्याप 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 दले कस्तो देख्छ म यता यता दाजु यता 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 क्या यता यता यता।
यहाँबाट भाइ यता
अन्त नि होइन, अनि अब जति आउँछ त्यति चाहिँ ल्याप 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 अनुहारमा दलिहालेँ। यति दलेपछि पनि म जसम्म लाग्छ म राम्रै भइसक्यो साथीहरू।
अपुई
ओइ नजसिनु न दाजु यार, अँ यार,
राम्री राम्री देखेर होला, हाम्रो त लाला बाला छन् नि फेरि।
अँ मेरो पनि एउटा बुढा छ दा यार।
मेकअपले झुकाउला नि भाइ, मेकअपले झुकाउला है भाइ, बिस्तारै कुदाउनु।
अनि त्यही हो साथीहरू। अनि म चाहिँ बिहानदेखि यो के भन्छ यो ग्लु स्टिक कि स्टिक ग्लु के भन्छ नि, यो कपालमा पिलित्त पार्ने हो त लाएर हिँडेपछि अब मेरो त हेयरस्टाइल गर्न मिलेन नि त।
अनुहार पनि यत्रो छ अनि सुहाइहाल्छ जेले।
अनि त्यही भएर साथीहरू thank you. त्यही भएर मैले फेरि सिल्क बन नै बनाएँ क्या साथीहरू, बुझ्नु भएन। लुगा पनि जिरो टाइममा पर
यहीँ अलिक पर यहीँ रोकिदिनु, यहीँ एकछिन।
एक्सेल कलेक्सन हो, एक्सेल कलेक्सनबाट हतार हतार गएर लिएर आएँ साथीहरू। जुत्ता लाएर हिँडिरहेको छु। अब माया म्यामको हिल चप्पल लाएर जानुपर्ने हुन्छ हामी उमा। हजुर तपाईँ साँच्चै बिहा गर्नुभएको छैन?
गरेको
गर्नुभयो? ए माइत जानुभएको छ? माइत जानुभएको छ? के हो र चाडपर्व त केही चाडपर्व त होइन त।
अघि छैन भनेको हौ, ठाउँको ठाउँ तपाईँले
घरमा चाहिँ हुनुहुन्न अरे हौ, माइत जानुभएको छ अरे हौ माइत।
क्यामेरा
त्यस्तै मेरो नि बुढा घुम्न गएको छ दाइ। ल साथीहरू राम्ररी छटक्क परेर अवश्य हामी बर्थडेमा जानुपर्ने हुन्छ, इन्जोय गर्नुपर्ने हुन्छ। आजको दिन त यतातिर परतिर कुदेरै कट हो हौ। यस्तै हुन्छ साथीहरू, हामी त आउँदा आउँदै बर्थडे पार्टी नै सिद्धिसक्यो के। कस्तो नाइस डेकोरेसन, मेरो ह्यान्डसम भेना क्यामेराम्यान।
मलाई कसको याद आयो?
कसको?
अगाडिको याद आएन?
ए यस्तो यस्तै थियो नि। प्रिन्सेसको मामु पनि प्रिन्सेस नै हुनुभएको छ। ल साथीहरू, फर्स्ट टाइम हामी चाहिँ बर्थडेमा आएर मैले चाहिँ फर्स्ट टाइम यस्तो डान्स कार्यक्रम पनि हुन्छ भनेर मलाई थाहा थिएन। म इन्जोय गरिरहेको छु। बच्चा नाचको पनि पो व्यवस्था छ त, हेरिरहेको छु म। मलाई त थाहा थिएन क्या, बुझ्नु भएन। यस्तो बेलाको तपाईँले त देख्नु भएको थियो होला होइन? मैले देखाएको थिएन क्या साँच्चैमा भनेको। अब